केपी ओली राष्ट्रको प्रधानमन्त्री होइन क्या, उहाँ झापाको एउटा निर्वाचन क्षेत्रको प्रधानमन्त्री भयो क्या। केपी ओलीको निर्वाचन क्षेत्रमा कति पैसा गयो? 2 अरब 61 करोड, 261 करोड पैसा गयो। त्यो हुम्लाको नेता हुनु भएन क्या उहाँ। भोलि त्यस्तै प्रचण्ड होला नि, प्रचण्डको ल चितवन होला होइन, प्रचण्ड त हुम्लाको पनि नेता बन्नु पर्यो नि त।
हजुर।
सङ्घीयताले त के भन्छ भने असमानतालाई अन्त्य गरेर समानतामा बदल भन्छ कि। त्यो विकास निर्माणको क्षेत्रमा होस्, त्यो चाहिँ तपाईँको अरू विभिन्न क्षेत्रमा चाहिँ तपाईँको समानता ल्याउने हो। नेपालको संविधानको प्रस्तावनामा 2072 को प्रस्तावनामा के उल्लेख छ भन्दाखेरि नेपालको राज्य व्यवस्था समाजवाद उन्मुख हुनेछ भनिएको छ कि। समाजवाद कसरी प्राप्त हुन्छ भने समानता प्राप्त गर्ने होला। समाजवाद भनेको त त्यो जातीय असमानतालाई पनि अन्त्य गर्ने होला, त्यो लैङ्गिक असमानतालाई पनि अन्त्य गर्ने होला, त्यो क्षेत्रीय हिसाबले पनि असमानताको अन्त्य गर्ने होला, त्यो शिक्षाको क्षेत्रमा पनि असमानताको अन्त्य गर्ने होला, त्यो स्वास्थ्यको क्षेत्रमा असमानतालाई अन्त्य गर्ने होला, त्यो आर्थिक विकास र समृद्धिको क्षेत्रमा पनि त असमानतालाई अन्त्य गर्ने होला नि त, त्यो विकास निर्माणको क्षेत्रमा पनि त असमानतालाई अन्त्य गर्ने होला नि त। हुम्लाको सडक एउटा पुल बनाएपछि यो चाहिँ निकै गऱ्यौँ, यो महाभारत गऱ्यौँ भनेर चाहिँ अब तम्सिन्छन् नेताहरू होइन।
हजुर।
आफ्नो निर्वाचन क्षेत्रमा त्यस्ता 100वटा पुलहरू निर्माण गरेका हुन्छन् होइन।
पाइला पाइलामा पुल छन्। हजुर हजुर।
त्यसैले चाहिँ तपाईँको अहिले मान्छे चाहिँ तपाईँको व्यवस्था राम्रो हुँदा हुँदै क्वेसन उठाउन थाले, यो नेतृत्वको कार्यशैलीको कमजोरी हो है।
हजुर। हजुर।
त्यसैले गर्दाखेरि त तपाईँको चाहिँ त्यो चाहिँ चेतना छैन। अब एनी how संसदीय व्यवस्थाको यो उपज नै रहेछ क्या, उपज हो जस्तो लाग्छ मलाई। संसदीय व्यवस्थाबाट हामी अलिकति अगाडि आएका छौँ। सङ्घीय समानुपातिक गणतान्त्रिक व्यवस्था हो नेपालको, यो चाहिँ संसदीय प्योर संसदीय व्यवस्था होइन, तर यसको मोडेल चाहिँ अलिकति संसदीय टाइपको छ है।
हजुर। हजुर।
जस्तै प्रधानमन्त्री प्रणाली, प्रधानमन्त्री चाहिँ संसदहरूबाट निर्वाचित हुनुपर्ने होइन।
हजुर।
अब यसलाई अन्त गर्न हामीले के गर्नु पर्यो भन्दाखेरि मेरो आफ्नो बुझाइमा होइन, अब विभिन्न दलहरूका आफ्ना पनि मुद्दाहरू छन् होइन। प्रत्यक्ष निर्वाचित चाहिँ तपाईँको प्रधानमन्त्री वा चाहिँ राष्ट्रपति हुनुपर्छ क्या। अब संसदले चुनेपछि त तपाईँको चाहिँ केही निश्चित व्यक्तिहरू भयो कि उसले गल्ती त गर्छ त, आम नागरिकले त गल्ती गर्ने सम्भावना कम हुन्छ नि त होइन।
हजुर।
त्यसले गर्दा यो खालको चाहिँ प्रवृत्तिहरू छ, यसलाई अझै पनि सुदृढ गर्नुपर्छ क्या। व्यवस्थालाई सुदृढ गर्न सबै तयार हुनुपर्छ कि। यहाँ चाहिँ तपाईँको कसैले एजेन्डा उठायो, कसैले मुद्दा उठायो, कुनै दलले उठायो भने अर्को दलले यसको मुद्दा हो हामी सहमत नगरौँ भन्ने टाइपका छन् कि। यो ठिक हो भन्ने जसले उठायो भने ठिक हो भन्न सक्दैनन्।
हजुर।
त्यो प्रतिशोधात्मक प्रकारका चाहिँ भावनाहरू बोकेर पोलिटिकल पार्टी र पोलिटिकल पार्टीका नेताहरू चाहिँ तपाईँको चाहिँ नि त्यो ढङ्गले चाहिँ अगाडि बढिरहेका छन् होइन।
हजुर।
यसैले गर्दाखेरि चाहिँ तपाईँको अहिले व्यवस्थामाथि क्वेसन उठ्न थाल्यो। व्यवस्था चाहिँ तपाईँको संहिता सजिलै प्राप्त भएको हो। यदि चाहिँ हुम्लाको कुनै नागरिकले काठमाडौँको सिंहदरबारमा गएर आफ्नो कुरा राख्न सक्थ्यो, तर सुर्खेतमा त राख्न सक्थ्यो नि त।
हजुर।
प्रादेशिक राजधानी सुर्खेतमा गएर नेताहरूसँग त कुरा राख्न सक्छ, सरकारसँग कुरा राख्न सक्छ नि त होइन। हिजो गाविस हुँदा होइन जीविसको मातहतमा थियो, निकायको रूपमा थियो, कुनै एउटा निकाय थियो, त्यो उपल्लो संस्थाको मातहतमा थियो भने अहिले स्थानीय तह भनेको त एउटा चाहिँ संविधानले दिएको अधिकारभित्र रहेर स्वतन्त्र छ क्या, आत्मनिर्भर छ है।
हजुर।
हामीले हाम्रो बजेट आफै बनाउन पाउने, हामीले आफ्नो चाहिँ आम्दानीका स्रोतहरू आफै निर्धारण गर्न पाउने होइन, हामीले हाम्रो योजना आफै निर्माण गर्न पाउने होइन, हाम्रा आवश्यकताहरू के हुन् प्लानिङ गर्न पाउने होइन, हामीले हाम्रो कानुन निर्माण गरेर हामीले चाहिँ न्याय सम्पादन गर्नुपर्ने, यी विभिन्न कुराहरू त तपाईँको चाहिँ हिजो त थिएन नि।
हजुर। भन्न खोजेको तपाईँले व्यवस्था चाहिँ सुनौलो भयो, तर यसलाई चाहिँ सुधार्नुपर्ने।
हो हो होइन, कार्यान्वयन गर्ने नेतृत्व चाहिँ खराब भए, उनीहरूका चेतना कमजोर भए, चेतना चाहिँ तपाईँको चाहिँ नि खतम भयो क्या।
हजुर हजुर।
त्यो कहाँबाट पलाए भन्दाखेरि तपाईँ सुन्नु, त्यो कहाँबाट पलाए भने लोकतान्त्रिक व्यवस्थाको नाममा, स्वतन्त्रताको नाममा पोलिटिकल पार्टीहरू चुनाव लड्नुपर्ने, चुनावमा चाहिँ मत चाहिन्छ।
त्यो चाहिँ अब सही गर्नको लागि चाहिँ हजुर।
मेरो कुनै कार्यकर्ताले गल्ती गर्यो भने मैले चाहिँ ढाकछोप गर्नुपर्ने क्या।
हजुर।
केपीको कार्यकर्ताले गल्ती गर्यो भने केपी कमरेडले ढाकछोप गर्नुपर्ने, प्रचण्ड कमरेडको कार्यकर्ताले गल्ती गर्यो भने प्रचण्ड कमरेडको कार्यकर्ताले ढाकछोप गर्नुपर्ने। मान्छे त चाहियो नि त भोटिङ गर्नको लागि है।
हजुर।
लोकतन्त्रको नाममा अराजकता चाहिँ फैलियो क्या। अराजकता, लोकतन्त्र त ठिक हो नि त, मान्छेले चाहेको त पहिले स्वतन्त्रता हो नि त होइन। अब त्यसको नाममा अराजकता फैलियो, मौलियो। कसैको आडमा चाहिँ तपाईँको तल गल्ती गर्न थाल्यो क्या, दलको आडमा, नेतृत्वको आडमा, बुवाको आडमा, आमाको आडमा होइन, तपाईँको पार्टीको नेताको आडमा, पार्टीको आडमा तपाईँको अराजकता मौलियो। अनि त्यसो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि जनतालाई, नागरिकलाई त त्यो राम्रो लागेन नि। यो कुरा चाहिँ राष्ट्रका नेताहरूले चाहिँ समीक्षा गर्छन् गर्दैनन्? गर्दैनन्। म मात्रै हुनुपर्छ भन्ने प्रवृत्ति छ नि त होइन।
हजुर हजुर।
उता ठिक पार्न खोज्यो भने त यता पनि ठिक पार्छ नि त, त्यो कुरा उसले भुल्छ क्या है।
त्यसो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ नि ठिक पारेर मैले मात्रै जित्नुपर्छ, मेरो पार्टीले मात्रै जित्नुपर्छ। त्यो जित्ने भनेको त राम्रो गरेर जित्ने हो कि जनताको सेवा गरेर जित्ने हो, जनतालाई सुविधा दिएर न्याय दिएर जित्ने हो कि।
हजुर
त्यसो नगरेर आफ्नो पार्टीलाई न्याय दिने, आफ्नो पार्टीको कार्यकर्तालाई न्याय दिने, अनि त्यसपछि गएर विकास पनि पक्षपाती ढङ्गले गर्ने, आफ्नो निर्वाचन क्षेत्रमा बढी लगानी गर्ने, होइन। त्यो किन भन्दा फलानु नेता भएर आज हाम्रो यो ठाउँको विकास भयो, उसलाई चुनाव जिताउनुपर्छ भन्ने कोडबाट गयो क्या।
हजुर। त्यो ठ्याक्कै लागु चाहिँ तल पनि छ। जस्तै 753वटा स्थानीय तह छन्, सबै स्थानीय तहले चाहिँ आफ्नो स्थानीय निकायभित्र पर्ने जुन क्षेत्राधिकार छ त्यो मात्रै विकास गरिदियो भने त देश अटोमेटिक विकास हुन्छ। त्यो चाहिँ छैन, तल पनि त्यही लागु छ अन्य ठाउँमा चाहिँ।
तपाईँको सुन्नु न, मैले अघि सुरुमा भने नि, नेपालको संविधानले समाजवाद उन्मुख हुनेछ व्यवस्था भनेको समाजवाद भनेको समानता हो।
हजुर हजुर
काठमाडौँको विकास र हुम्लाको विकास एउटै छैन।
हजुर
काठमाडौँको विकासको गति अगाडि बढेको छ भने हुम्लाको विकास गर्नको लागि यहाँ प्राथमिकता राख्नु पर्यो नि त, हुम्ला प्राथमिकता राख्नु पर्यो नि त, सातवटै प्रदेशमा कर्णाली प्राथमिकतामा राख्नु पर्यो नि त, पिछडिएको हो नि त।
हजुर हजुर
यहाँ चाहिँ विकास र समृद्धिको हिसाबले पछाडि छ।
हजुर
यसलाई प्राथमिकता राखेर बजेटिङ गर्यो भने त्यो चाहिँ व्यवस्था सङ्गत भयो है। जस्तै दलितलाई लक्षित गर्नु पर्यो कि नेपालको उत्पीडनमा परेको जाति भनेको त दलित हो, मधेसी हो, होइन।
हजुर हजुर
त्यसपछि गएर लैङ्गिक हिसाबले चाहिँ महिला हो, अरू विभिन्न तपाईँको चाहिँ असमानताहरू छन् सामाजिक क्षेत्रमा, त्यता केन्द्रित भएर बजेट लगानी गर्ने हो, अनि त्यो माथि उठ्न सक्छ क्या।
हजुर
राज्यको स्रोत त्यहाँ केन्द्रित गर्नु पर्यो, अनि समानतामा बदल्न सकिन्छ, होइन। हिजो आज तपाईँले देख्नुभयो, हिजो कर्णालीको हाम्रो चाहिँ सांसदले, होइन, त्यहाँ तपाईँ रोस्टमै चाहिँ तपाईँको चाहिँ त्यो च्यातिदिनु भयो बजेट बुक, होइन।
हजुर हजुर।
दलितलाई चाहिँ तपाईँको चाहिँ पुरै निषेध गरिएको छ क्या बजेटले। अब कर्णालीको विकास भन्छन्, बाटो खनेर मात्रै विकास हुन्छ, सामाजिक विकास गर्नु पर्दैन, पहिलो त सामाजिक विकास हो नि त, होइन।
पहिलो त सामाजिक हो। हजुर